नमस्ते साथीहरू, पहिलो किरण च्यानलमा तपाईलाई स्वागत छ। आज हामी चर्चा गर्नेछौँ जन्मबारको विषयमा। कुन बारमा जन्मेको मानिस कस्तो प्रवृत्तिको हुन्छ, स्वभाव कस्तो हुन्छ र उक्त व्यक्तिको भाग्य कस्तो हुन्छ भन्ने विषयमा जानकारी लिएर आएका छौँ। र भिडियोको अन्तिममा यस्ता कुराहरू व्यक्तिको जीवनसँग मिल्ने नमिल्ने भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। त्यसकारण यो भिडियो अन्त्यसम्म हेरेर आफ्नो सुझाव दिनुहोला। अब सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्नुहोला र पहिलो किरण च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीको चिन्ह थिची अलमा क्लिक गर्नुहोला। अब सुरु गरौँ आइतबारदेखि। आइतबारमा जन्म लिने व्यक्ति बढी तेजस्वी, थोरै कपाल भएको, पित्त प्रकृति भएको, उत्साही, दानदाता, कुनै पनि कार्य गर्नमा साहसी, सुरु हुने, चारित्रिक शुद्धता भएको, उच्च पद प्राप्त गर्ने, यश पाउने, नाना प्रकारका सम्मान पुरस्कार पनि उक्त बार जन्मेको व्यक्तिले प्राप्त गर्दछ। त्यसैगरी सोमबारको बारेमा चर्चा गरौँ। सोमबारमा जन्मेको व्यक्ति गोरो वर्ण, पण्डित, शान्त स्वभाव, प्रिय वक्ता, छोटो कद, चतुर, कामुक, विद्वान, विदेश यात्रा बढी गर्ने, सुख दुःखमा समान दृष्टि राख्न सक्ने, यशस्वी र सुखमय जीवन व्यतीत गर्ने हुन्छ। अब पालो भएको छ मंगलबारको। यस बारमा जन्मेको व्यक्ति साहसी, रुखो बोल्ने, सत्वगुणी, तीक्ष्ण स्वभाव, युद्धप्रिय, भूमिबाट जीविका गर्ने, कर्मठ, लगनशील, मनमा लिएको अभिलाषा पूरा गर्ने, शत्रु पराजित गर्ने, सच्चरित्रवाला हुन्छ। त्यसैगरी अब बुधबार। यस बारमा जन्मेको व्यक्ति चञ्चल स्वभाव, प्रभावशाली, कलाकौशलमा निपुण, मिठो बोल्ने, धनवान, गुणज्ञ, विद्वान, साहित्यप्रेमी, स्वार्थ साधन गर्ने प्रयत्न गर्ने, विपरीत लिङ्गमा प्रभाव राख्ने हुन्छ। त्यसैगरी बिहिबारमा जन्मेको व्यक्तिको वर्ण गोरो वा गौगोरो हुने, विद्वान, सुन्दर, इच्छा सिद्धि गर्ने, धनी, सर्वगुणले सम्पन्न, गुरुजनको प्रिय, लोकमान्य, छोटो गर्दन हुने, काममा चतुरताका साथ कार्य सम्पन्न गर्ने, काम वासनामा लिप्त भएको, विद्वान, सबैको प्रिय पात्र हुने, विदेश यात्रा बढी गर्ने वा इच्छा गर्ने तथा साधन स्रोत नभए पनि धैर्यतामा विश्वास गर्ने हुन्छ। त्यसैगरी अब पालो भएको छ शुक्रबारको। यस बारमा जन्मेको व्यक्ति कालो कपाल भएको र घुम्रिएको, प्रसन्न मुख, अति बुद्धिमान, सेतो वस्त्रलाई मन पराउने, सत्मार्गी, कलाप्रेमी, यशस्वी र समाजबाट सम्मान प्राप्त गर्ने हुन्छ। त्यसैगरी अन्तिम बार अथवा शनिबारको जन्मफल। यस बारमा जन्मेको व्यक्ति तेजस्वी, साहसी, जवानीमा नै शिथिलता भएको अनुभव गर्ने, सच्चरित्रवान, उच्च पद प्राप्त गर्ने, अलिकति रिसाहा र सरल जीवन बिताउने हुन्छ। साथीहरू, हुन त पृथ्वीमा भएका अर्बौं मानिसहरू आखिर यी सातवटा बारमध्ये कुनै एउटा बारमा जन्मिने हुन्। त्यसो भएको हुनाले प्राय एकै दिन जन्मिएका व्यक्तिहरूको स्वभाव तथा गुणहरू मिल्नुपर्ने हो। तर त्यसमा उक्त व्यक्ति जन्मेको साल, स्थान, समय र अन्य ग्रहहरूको प्रभाव पनि मानिसमा परिरहेको हुन्छ। यो त एउटा हिन्दू पञ्चाङ्ग र ज्योतिषीय गणना अनुसार मोटामोटी गरिएको गणना मात्र हो। यदि आफ्नो बारेमा तपाईहरूलाई सबै कुराहरू जान्न मन छ भने आफू जन्मेको साल, महिना, गते र समय र स्थान लिएर एउटा अनुभवी तथा दक्ष व्यक्तिसँग सम्पर्क गर्नुपर्दछ। साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो सुझाव तथा केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। धन्यवाद।